नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म ममता थापा।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनीको साताव्यापी भ्रमण सकेर स्वदेश फिर्ता, आपसी हित र सहकार्यमा भ्रमण फलदायी हुने विश्वास।
कबाडी व्यवसायीमाथि प्रहरीले दमन गरेको भन्दै प्रतिनिधि सभा बैठकमा सांसदहरूको विरोध। बजेटमाथि उठेका प्रश्नहरूको मन्त्रीहरूले जवाफ दिँदै।
दूधको भुक्तानी नपाएपछि किसानहरू आन्दोलित, प्रदर्शनका क्रममा 34 जना पक्राउ, सत्तापक्षीय सांसदहरूबाटै सरकारको ध्यानाकर्षण।
गृहमन्त्री लामिछाने एक दिवसीय योग विज्ञान शिविरमा सहभागी। नागरिकका पक्षमा इमान्दारिताका साथ काम गर्न प्रहरीलाई निर्देशन।
र युरोकप फुटबलमा पोर्चुगलको विजयी सुरुवात, आज क्रोएसिया र अल्बानिया, जर्मनी र हंगेरी तथा स्कटल्यान्ड र स्विजरल्यान्ड भिड्दै।
प्राइम समाचार अब विस्तारमा। स्विजरल्यान्ड र जर्मनीको भ्रमण पूरा गरी राष्ट्रपति रामचन्द्र पौडेल स्वदेश फर्किएका छन्। राष्ट्रपति पौडेल आज बिहान स्वदेश फर्किएका हुन्। राष्ट्रपति पौडेललाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अति विशिष्ट कक्षमा उपराष्ट्रपति रामसहाय प्रसाद यादव, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतले स्वागत गरे। राष्ट्रपतिको सम्मानमा नेपाली सेनाको एक टोलीले सम्मान गारत सलामी अर्पण गरेको थियो। राष्ट्रपति पौडेल गत जेठ 29 गते अन्तर्राष्ट्रिय श्रम संगठनको अन्तर्राष्ट्रिय सम्मेलनको 112औं उच्चस्तरीय बैठकमा सहभागी हुन त्यसतर्फ प्रस्थान गरेका थिए। उक्त सम्मेलनमा सहभागी भई उनी असार 1 गते संघीय गणतन्त्र जर्मनीको औपचारिक भ्रमणमा प्रस्थान गरेका थिए। जर्मनीमा रहँदा राष्ट्रपति पौडेलले जलवायु परिवर्तनको असरबारे अनुसन्धानका साथै यो असर घटाउन विकसित मुलुकले तत्काल गर्नुपर्ने समाधानका उपायबारे सुझाव दिन आग्रह गरेका थिए। स्विजरल्यान्डको जेनेभामा भएको 112औं अन्तर्राष्ट्रिय श्रम सम्मेलनको उच्चस्तरीय कार्यक्रम तथा सामाजिक न्यायका लागि विश्वव्यापी गठबन्धनको उद्घाटन सत्रलाई जेठ 31 गते राष्ट्रपति पौडेलले मुख्य वक्ताका रूपमा सम्बोधन गरेका थिए। त्यस्तै दुई दशकको भ्रमणका क्रममा विभिन्न कार्यक्रममा राष्ट्रपति
प्रतिनिधि मण्डल स्तरमा भएको द्विपक्षीय भेटवार्ताको क्रममा विकास सहयोग, व्यापार, पर्यटन
सहभागी भएको परराष्ट्र मन्त्रालयका सचिव सेवा लम्सालले जानकारी दिइन्।
भयो। छलफलका क्रममा सम्माननीय राष्ट्रपतिज्यूले कृषि, पर्यटन र जलस्रोत लगायतका विकास प्राथमिकताका बारेमा प्रकाश पार्दै यी क्षेत्रहरूमा जर्मन सहयोग र लगानीका लागि निजी क्षेत्रलाई समेत प्रोत्साहन गर्नुभयो।
भ्रमणले बदलिदो परिवेशमा नेपालको सम्बन्ध विश्वस्तरमा विस्तार र सुदृढ गर्न महत्त्वपूर्ण सन्देश प्रवाह गरेको परराष्ट्र मन्त्रालयले जनाएको छ।
कवाडी व्यवसायीमाथि प्रहरीले गरेको आक्रमणप्रति सांसदहरूले आपत्ति जनाएका छन्। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंह र प्रभु शाहले आन्दोलनका क्रममा घाइते भएका कबाड व्यवसायीहरूको निशुल्क उपचारको व्यवस्था गर्न माग गरेका छन्। कबाडी व्यवसायीले शान्तिपूर्ण आन्दोलन गर्दा प्रहरीले लाठी चार्ज गरेर घाइते बनाएकोमा उनीहरूले मेयर बालेन शाह र गृहमन्त्रीको आलोचना गरे।
मधेसको मान्छे देख्नै नहुने काठमाडौँमा यो कस्ता रणनीति हो सरकारको? किनकि हिजो दर्जनौँ घाइते भएछ। मैले फोटो पनि सभामुखजीलाई मैले देखाएँ कि कति रक्तामय गरेमा छ। सैकडौँ जोडी चप्पलहरू भाग्दा भाग्दा त्यहीँ छुटेर एभरेस्ट होटलको अगाडि छोडेर राखेको छ। त्यहाँ कामोद प्रसाद शाह, राजु महतो, केदार शाह, नन्द किशोर यादव लगायत दर्जनौँ घाइते भएर ट्रमा सेन्टरमा उपचार भइरहेछ। म सरकारसँग माग गर्न चाहन्छु कि उनीहरूको उपचार निःशुल्क होस्।
संवैधानिक हकको प्रत्याभूति गर्ने जिम्मा लिएको, शान्ति सुरक्षाको जिम्मा दिएको राज्य जो हरेक नेपालीको जीवधनको सुरक्षाको जिम्मा लिएको छ, झन् त्यसलाई सुरक्षाको प्रत्याभूति गराउनु पर्ने, झन् त्यसलाई रक्षा गर्नुपर्ने, सम्मानित अदालतको आदेशको पालना गर्नुपर्ने राज्यले त्यसको माग सम्बोधन गर्नुको सट्टा त्यसलाई ढुक्क भएर आफ्नो व्यवसाय गर्नुहोस्, अदालतको आदेशको सम्मान हुन्छ, कानुनी शासन लागू हुन्छ भन्ने प्रत्याभूति गराउनुको सट्टा सुरक्षा माग गर्ने एउटा लाचार व्यक्तिहरूमाथि लट्ठी प्रहार गरेर के सन्देश दिन खोजेको भन्ने प्रश्न गर्न चाहन्छु। म माननीय गृहमन्त्रीजीको यसमा जवाब चाहन्छु।
आन्दोलनमा रहेका कबाडी व्यवसायीमाथि प्रहरीले धरपकड गरेको थियो। त्यस क्रममा दर्जनौं घाइते भएको र ट्रमा सेन्टरमा उपचार भइरहेकाले उनीहरूले सरकारसँग निशुल्क उपचारको माग गरेका हुन्।
प्रतिनिधि सभा बैठकमा आज विनियोजन विधेयकमाथि उठेका प्रश्नहरूको विभागीय मन्त्रीहरूले जवाफ दिँदैछन्। विनियोजन विधेयक 2081 अन्तर्गत विभिन्न शीर्षकमाथिको छलफलका क्रममा उठेका प्रश्नको सम्बन्धित मन्त्रीहरूले जवाफ दिन लागेका हुन्। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री, वन तथा वातावरण मन्त्री, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री, सहरी विकास मन्त्री, रक्षा मन्त्री, खानेपानी मन्त्री र महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीले सांसदले उठाएका प्रश्नको जवाफ दिँदैछन्। मन्त्रीको जवाफ अघि सांसद पुष्पबहादुर शाह, अमरेश कुमार सिंह र ध्रुव बहादुर प्रधानले विनियोजन विधेयक 2081 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च रकमलाई घटाई 1 रुपैयाँ गरियोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दैछन्। सांसद प्रेम सुवालले विनियोजन विधेयक 2081 अन्तर्गत युवा तथा खेलकुद मन्त्रालय शीर्षकको खर्च रकम घटाइयोस् भनी खर्च कटौतीको प्रस्ताव प्रस्तुत गर्दैछन्।
संघीय संसदको सुरक्षार्थ खटिएका एक प्रहरी जवान मृत फेला परेका छन्। नयाँ बानेश्वर स्थित संसद भवन परिसरमा नेपाल प्रहरीका जवान अजित गोलेको शव शौचालयमा फेला परेको हो। उनले शौचालयमा पसेर आफ्नो राइफलबाट निधारमा गोली हानी आत्महत्या गरेको प्रहरीले जनाएको छ। गोली पड्किएको आवाज सुनिएपछि सुरक्षामा खटिएका अन्य सुरक्षाकर्मीले शौचालयमा गएर हेर्दा आफैलाई गोली हानी मृत अवस्थामा भेटिएको प्रहरीको भनाइ छ। गोलेको शव प्रहरीले एम्बुलेन्समा राखेर लगेको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ।
दुधको भुक्तानी दिन माग गर्दै दुग्ध किसानले विरोध प्रदर्शन गरेका छन्। दुधको भुक्तानी तत्काल दिन माग गर्दै आज बिहान उनीहरूले दुग्ध विकास संस्थान केन्द्रीय कार्यालय घेराउ गरेका छन्। दुग्ध उत्पादक किसानले दुग्ध विकास संस्थान लगायत निजी डेरीहरूबाट लामो समयदेखि दुधको भुक्तानी पाउन बाँकी रहेको भन्दै भुक्तानी दिन माग गरेका हुन्। विरोध प्रदर्शनका क्रममा 34 जनालाई प्रहरीले पक्राउ गरेको छ। भुक्तानी लगायत विभिन्न मागसहित पटक पटक गरेको सम्झौता सहमति समेत कार्यान्वयन नभएको उनीहरूको भनाइ छ।
यता संघीय संसद भवनमा दुग्ध किसानहरूको माग सम्बोधन गर्न भन्दै सांसदहरूले सरकारको ध्यान आकर्षण गराएका छन्। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै एमालेका प्रमुख सचेतक महेश बर्तौलाले दुग्ध किसानको भुक्तानी छिट्टै दिन माग गरे। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले पनि राज्यको तर्फबाट वातावरण बनाइदिएर निजी डेरीको तर्फबाट किसानहरूले पाउनुपर्ने दुधको भुक्तानी बक्यौता अविलम्ब भुक्तानी गर्न माग गरे।
सम्माननीय सभामुख महोदय, आजको बैठकको सुरुमै म सरकारको विशेष गरी कृषि मन्त्रालय, अर्थ मन्त्रालय र सम्माननीय प्रधानमन्त्रीज्यूको पनि म ध्यान आकर्षण गराउन चाहन्छु। यो राज्यको तर्फबाट र राज्यले वातावरण बनाइदिएर निजी डेरीको तर्फबाट किसानहरूले पाउनुपर्ने दुधको भुक्तानी बकैता अविलम्ब प्राप्त होस्, भुक्तानी गरियोस्, यसको लागि म जोरदार माग गर्न चाहन्छु।
दुधको पैसा नआएपछि ढुटो पिठो बेचेको, किनेको, घर खर्च गर्न, स्वास्थ्य उपचार र सन्तानको शिक्षा दीक्षाका लागि भएका खर्चहरूको अभाव भएको छ। यसबाट किसानहरूलाई आत्मनिर्भर भइराखेको पेसाप्रति वितृष्णा पैदा हुने र यसबाट पलायन हुने गम्भीर खतरा देखा परेको छ। त्यसैले मङ्सिर र फागुनमा किसानसँग सहमति भयो, तर त्यसको कार्यान्वयन भएन। त्यसैले दुध किसानका समस्याहरूको दिगो समाधानका लागि गम्भीरतापूर्वक सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद। लाल सलाम।
दुग्ध किसानको माग सम्बोधन गर्नुको सट्टा धरपकड गरेर यातना दिएको उनीहरूको गुनासो छ। किसानहरूको माग जायज रहेको उनीहरूको भनाइ छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले कानूनले दिएको अधिकारलाई सदुपयोग गर्दै नागरिकका पक्षमा इमान्दारिताका साथ काम गर्न प्रहरी संगठनलाई आग्रह गरेका छन्। पतञ्जलि योग समिति नेपालसँगको सहकार्यमा नेपाल प्रहरीद्वारा काठमाडौँमा आयोजित एक दिवसीय योग विज्ञान शिविरमा बोल्दै लामिछानेले संगठनको प्रयोग व्यक्तिको निर्णय महत्त्वपूर्ण हुने भन्दै कानूनले दिएको अधिकारलाई सदुपयोग गर्दै नागरिकका पक्षमा इमान्दारिताका साथ काम गरेमा समाज परिवर्तन हुने बताए। लामिछानेले तन्दुरुस्त शरीर र स्वस्थ मानसिकता एवं व्यायामले निर्णय क्षमतामा प्रभाव पार्ने हुँदा योगलाई निरन्तरता दिन सामूहिक प्रतिबद्धताको आवश्यकता रहेको बताए।
योग, ध्यान, एक्सर्साइजले जसरी हामी स्वस्थ रहन्छौँ, तन्दुरुस्त रहन्छौँ, हाम्रो सोच्ने क्षमतालाई पनि त्यसले अवश्य पनि प्रभाव पार्दछ भन्ने मलाई लाग्दछ। र हामी जसले गहन जिम्मेवारी लिएका छौँ, हाम्रो एकाग्रता, हाम्रो सोच, हाम्रो चुस्तता, मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य अझ बढी महत्त्वपूर्ण हुन्छ यो देशका लागि, यो समाजका लागि। हामी स्वस्थ मानसिकताका साथ अगाडि बढ्न सक्यौँ भने हाम्रो निर्णयले नै समाजले शान्त रहेको, समाजले सुरक्षित रहेको महसुस गर्दछ।
त्यस्तै प्रहरी महानिरीक्षक बसन्त बहादुर कुँवरले शिविरको माध्यमबाट योगको महत्व र योगाभ्यासका बारेमा सचेतना अभिवृद्धि भई प्रत्यक्ष रूपमा लाभान्वित भएको धारणा राखे।
निश्चित आसन, विधि र पद्धतिको अवलम्बनद्वारा गरिने योगाभ्यास कला र विज्ञानको बेजोड सम्मिश्रण पनि हो। यसबाट शरीरमा स्फूर्ति बढ्ने, रोग प्रतिरोधात्मक क्षमताको विकास हुने तथा व्यक्तिलाई सकारात्मक सोचतर्फ उत्प्रेरित गर्नुको साथै सो अनुशासन र आध्यात्मिक अनुशासनतर्फ हामीलाई डोराउन समेत मद्दत गर्दछ।
त्यस्तै पूर्व प्रहरी नायब महानिरीक्षक ज्ञानेन्द्र विक्रम महतले योग शिक्षाको महत्वका साथै व्यावहारिक रूपमा लागू गर्न सके कार्यक्षमतामा वृद्धि हुने बताए।
पासपोर्ट टु हेल्थ एसुरेन्स भनेको त सबभन्दा ठुलो कुरो भयो, किनभने हेल्थ नभइकन हामीले केही काम गर्न सक्दैनौँ, अगाडि बढाइ बढ्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि यो जुन हेल्थ एसुरेन्सको कुरो छ, की टु फिटनेस एन्ड वेलनेसको कुरा छ, अनि यो के अरे डिजिज फ्री बडीको कुरा छ, अनि यो भायोलेन्स फ्री सोसाइटीको कुरा छ र कन्फ्युजन फ्री माइन्डको कुरा छ। यी सबै योगबाट पाइन्छ, जसको कारणले गर्दा हामीले कार्य सम्पादन गर्दाखेरि ज्यादै सहज हुन्छ भन्ने मलाई लाग्छ।
कार्यक्रममा पतञ्जलि योग समिति नेपालका मुख्य केन्द्रीय प्रभारी वरिष्ठ योग गुरु लवदेव मिश्रले योगाभ्यास गराएका थिए।
काठमाडौँको न्यू रोड क्षेत्रलाई काठमाडौँ महानगरले सवारी निषेध क्षेत्र बनाउन लागेको भन्दै स्थानीयहरूले विरोध प्रदर्शन गरेका छन्। नेपालकै ऐतिहासिक महत्व बोकेको न्यू रोड क्षेत्रलाई सवारी निषेधित क्षेत्र बनाउन नहुने भन्दै स्थानीयहरूले प्ले कार्ड सहित प्रदर्शन गरेका हुन्। महानगरले आफ्नो नीति तथा कार्यक्रममा न्यू रोड क्षेत्रलाई नो भेहिकल जोन बनाउने प्रस्ताव राखिएकोले विरोध प्रदर्शन गर्नु परेको स्थानीयहरूको भनाइ छ। स्थानीय बासिन्दा मदन कुमार कार्कीले महानगरले गरेको प्रस्ताव व्यवहारिक नभएको र स्थानीयको भावना विरोधी रहेको बताए। स्थानीय बासिन्दाको सम्पत्ति छाडेर नेपालको पहिलो पिच गरिएको बाटो निर्माण गरिएको भन्दै उनले यसलाई मास्न नहुने धारणा राखे। त्यस्तै स्थानीय शैलेश रत्न साक्यले स्थानीयको आवाजलाई दबाएर महानगरले जबरजस्त कुनै काम गर्न नपाउने बताए। उनले ऐतिहासिक स्थानलाई नो भेहिकल जोन बनाउने कुराको विरोध हुनु स्वाभाविक रहेको जिकिर गरे। त्यस्तै स्थानीयवासी कोमल तुलाधरले न्यू रोड क्षेत्रलाई नो भेहिकल जोन बनाउँदा यस क्षेत्रको व्यापार व्यवसाय ठप्प हुने र स्थानीय बिरामीका साथै समस्या हुँदा असर पर्ने भएकाले विरोध जनाएको धारणा राखे।
पहिलो तपाईँको चाहिँ यो बाटो चाहिँ तपाईँको पिच भएको बाटो, जबकि गाडी चाहिँ पनि बोकाएर ल्याएको बेलाको बाटो पिच हुँदाखेरि त्यो बेलाको स्थानीय बासिन्दाहरूले चाहिँ यहाँको घरहरूको आफ्नो जग्गा काटेर आफ्नो जग्गा छोडेर बनाएको पेटी चाहिँ अहिले चाहिँ उहाँहरूले चाहिँ पेटी बनाउँदाखेरि चाहिँ यहाँको बजार व्यवस्थापन र यहाँको उसकोहरूको लागि चाहिँ अप्ठ्यारो परेको चाहिँ पर्ने भयो, त्यो प्रष्टै देखिन्छ। यहाँ बजार चाहिँ तपाईँको विस्थापित हुने चाहिँ प्रष्टै देखिन्छ, किनकि जनसङ्ख्या पनि बढेको छ, गाडी पनि बढेको छ, बाटो गाडीलाई पनि चाहिन्छ र मानिस हिँड्नलाई पनि चाहिन्छ, त्यो कुरा चाहिँ प्रष्टै हो।
नेपालको पहिलो पिच भएको सडक यो होइन, हामीले नै जग्गा छोडेर यो सडक भएको है। स्थानीयले मेरो मामा घर यहीँ भएर हामीले भनेको, मेरो मामाहरूको पनि यहाँ सम्पत्ति परेको छ के। अब यो ठाउँमा बिना सुनवाई, बिना अध्यक्षसँग सल्लाह नगरिकन, स्थानीय व्यक्तिसँग बातचित नगरिकन, सुनवाई नगरी, पब्लिक एड्रेस नगरिकन जुन बालेन मेयर साहबले यो नो भेहिकल जोन गरिरहेछ, त्यसमा हाम्रो सशक्त विरोध हो।
आजको आन्दोलन यो नो भेहिकल भनेर जुन बालेनले गर्नुभएको थियो नि, त्यसमा हामी पुरा विरोधको कारणले हामी यहाँ आइपुगेको हो। यो किन यो नो भेहिकल गरेको किन हो, किन गर्न खोजेको किन हो? र यो जुन अब यहाँको मान्छेहरू बिरामी भयो भने केही अप्ठ्यारो पऱ्यो कहाँबाट जाने र? यसमा हामीले उहाँसँगै सोध्नुपर्ने छ, यो न्यु रोडलाई किन भेहिकल फ्री गर्न खोजेको हो, के कारणले गर्न खोजेको हो, के यहाँको मान्छेलाई बाँच्ने अधिकार छैन र?
स्थानीयहरूले भेहिकल जोन फ्री जोन धोका हो, हामी मान्दैनौँ, न्यू रोडमा गाडी जीवनको सामान्य आवश्यकता हो, सेभ न्यू रोड लगायत लेखिएका प्लेकार्ड प्रदर्शन गरेका थिए।
वर्षौंदेखि काठमाडौँ स्थित भ्रेकुटी मण्डपमा फन पार्क बनाई राज्यको 60 रोपनी भन्दा बढी जग्गाको दुरुपयोग भइरहेको छ। कौडीको भावमा रोपनीका रोपनी जग्गामा रजाई गर्न पाएपछि अहिले अदालती प्रक्रिया देखाउँदै अड्डा जमाएको उक्त समूहले सरकारलाई नै हल्लाइरहेको छ। फन पार्कभित्र विभिन्न मनोरञ्जनात्मक गतिविधिका लागि अतिरिक्त शुल्क तिर्नुपर्छ। दैनिक सयौं व्यक्ति पुग्ने फन पार्कले मासिक करोडौं आम्दानी गर्छ। तर पूर्व श्रम राज्यमन्त्री टेकबहादुर गुरुङले 2079 साल असोजमा समाज कल्याण परिषदसँग सम्झौता गरेर 15 वर्षका लागि भाडामा लिएका थिए। सम्झौतामा 60 रोपनी जग्गाको मासिक 5,55,000 रुपैयाँ भाडा कायम गरिएको थियो। अर्थात् प्रतिरोपनी मासिक भाडा 9,250 रुपैयाँ मात्रै पर्न आउँथ्यो। पहिले 5 वर्षमा 10% वृद्धि गर्ने सम्झौताको मर्म अनुसार 1 असोज 2075मा मासिक 6,10,500 भाडा कायम भयो। यो दरमा हाल मासिक प्रतिरोपनी 10,175 रुपैयाँ पर्न आउँछ। दोस्रो 5 वर्षमा 15%ले भाडा थप्ने गरी फनपार्कले उक्त जग्गा 2084सम्म भोग चलन गर्न परिषदसँग सम्झौता गरेको थियो। फन पार्क सञ्चालक र परिषदकै मिलेमत्तोमा फन पार्कलाई जग्गा भाडा दिँदा 31.5 करोड रुपैयाँ अनियमितता भएको भन्दै परिषद अध्यक्ष समेत रहेका तत्कालीन महिला बालबालिका तथा समाज कल्याण मन्त्री बद्री प्रसाद नेउपाने, फन पार्क मेला सञ्चालक पूर्व श्रम राज्यमन्त्री टेकबहादुर गुरुङ र फन पार्कका प्रमुख सञ्चालक रविन्द्र गुरुङ सहित 14 जना विरुद्ध 31,52,17,000 बिगो कायम गरी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मुद्दा चलाएको थियो। जग्गा भाडामा लिने दिने प्रक्रियामा भ्रष्टाचार भएको भन्दै अदालतले उच्च पदस्थ व्यक्तिले भ्रष्टाचार गरेको ठहर गरेको थियो। तर अहिले पनि सोही स्थानमा उनै व्यक्तिहरूले रजाई गरिरहेका छन्। समाज कल्याण परिषदले भने यस विषय अदालती प्रक्रियामा रहेको भन्दै चुप लागेर बसेको छ।
त्यो विषयमा चाहिँ सम्बन्धित पक्षले चित्त नबुझाएर पाटन उच्च अदालतमा गएको। पाटन उच्च अदालतले जिल्ला अदालतको चाहिँ निर्णय कार्यान्वयन नगर्नु भन्ने आदेश गरेर चाहिँ अहिलेसम्म यो स्टे अर्डरको अवस्थामा छ र हामीले हटाउन सकेका छैनौँ।
त्यसो त मुद्दा मामिलापछि परिषदले फन पार्क सम्झौता रद्द गर्ने प्रक्रिया अगाडि बढाएको थियो। तर फन पार्क परिषद विरुद्ध काठमाडौँ जिल्ला अदालत गयो। जिल्ला अदालतले गत वर्ष सम्झौता यथास्थितिमा राख्न अन्तरिम आदेश दियो। यो विषय विशेष र जिल्ला अदालतले दोषी ठहर गरे पनि सञ्चालकहरू फेरि पनि पुनरावेदनमा गएका छन्। यो विषय यसरी नै अल्झिरहेको छ।
सम्मानित विशेष अदालतले दोषी ठहर गरिकन फैसला सजाय सुनाएको छ। अब यसका विरुद्धमा पुनरावेदन सम्बन्धित पक्ष गएको छ सम्मानित सर्वोच्च अदालतमा है। एउटा फन पार्कको फ्याक्ट यो भयो है। दोस्रो फन पार्कको विषय पनि सञ्चालन ठेक्का लिएको करिब 14 महिना प्लस भए पछाडि भाडा नतिरेको, 3 महिनाको बक्यौता रहे पछाडि हामीले ठेक्का सम्झौता तोडेको।
पुरानो फन पार्कसँग जोडिएको अर्को 25 रोपनी जग्गा रहेको नयाँ बाल उद्यान फन पार्कको जग्गा विगत एक वर्षदेखि ठेक्कामा लगाउन सकेको छैन। 2079 असारमा 5 वर्षका लागि अमात्य इन्टरप्राइज इन्टरनेसनल सप्लायर्सलाई दिएको ठेक्का उक्त कम्पनीले भाडा नदिएपछि 14 महिनामै रद्द गरिएको थियो। मासिक 16 लाख आम्दानी गर्दै आएको उक्त जग्गा अहिले अलपत्र छ। यसरी भ्रेकुटी मण्डपको जग्गा कहिले कौडीको भावमा दिने त कहिले अलपत्र पार्ने गरिएको छ।
सरकारले झोलुङ्गे पुल निर्माणलाई आफ्नो प्राथमिकतामा राखेको छ। झोलुङ्गे पुल निर्माणको जिम्मा स्थानीय निकायको भए पनि तीन तहको सरकारबीच समन्वयको अभावका कारण अधिकांश पुलहरू जीर्ण अवस्थामा छन्।
केही दिन अगाडि मात्रै कर्णाली नदीमाथिको झोलुङ्गे पुलमा खच्चडहरू अड्किएको घटनाले निकै चर्चा पायो। बिहान फसेका खच्चडहरूको उद्धार बेलुकी मात्रै सम्भव भएको थियो। विडम्बना त्यसमध्ये दुईको उद्धारको क्रममा ज्यान समेत गुमेको थियो। उक्त पुल भत्किएकै कारण विद्यालयबाट घर फर्किएका विद्यार्थीहरू साँझसम्मै घर फर्किन पाएनन्। त्यो घटनाबाट पनि नेपालका झोलुङ्गे पुलहरू कति असुरक्षित छन् भन्ने चित्रित हुन्छ। नेपाल सरकारले तुइनलाई विस्थापित गरेर झोलुङ्गे पुल निर्माणलाई प्राथमिक नीतिमा राखेको छ। सोही अनुरूप दूरदराजका विकटका भौगोलिक क्षेत्रलाई सुगमतासँग जोड्ने हेतुले धमाधम झोलुङ्गे पुलहरू निर्माण समेत भइरहेका छन्। तर विडम्बना, निर्माणको क्रम तीव्र गति भए पनि मर्मत सम्भारमा भने सरकार उदासीन देखिएको छ, जसका कारण देशैभर रहेका 1000 भन्दा बढी पुलमध्ये 60% पुल जीर्ण अवस्थामा पुगेका छन्।
ठुलो भौतिक सम्पत्ति हो है, खरबौँको छ झोलुङ्गे पुलहरू। अहिले भनेको हामीले 10,500 भनेको खरबौँ रुपियाँ लाग्छ अहिलेको औसत गर्नुभयो भने पनि। तिनीहरूमा ठ्याक्कै कसरी हामी मर्मत सम्भार गर्छौँ भन्दा अहिले अब हामीले अहिले भर्खर पनि मैले भने अब उसले उसलाई उसले उसलाई भनेर चाहिँ यो तहगत रूपमा चाहिँ हामी कुराहरू गर्ने गरेका छौँ। अब यसमा प्रष्टता ल्याउन धेरै ढिला भइसक्यो। अब यतिखेर भन्दा हामीसँग पनि ठ्याक्कै यस्तो छैन, तर इस्यु मतलब मुद्दा चाहिँ के हो भन्दा यदि गर्ने हो भने त्यसलाई छिटो गर्नु पर्यो, जिम्मेवारी बाँडफाँड पनि छिटो टुङ्ग्याउनु पर्यो।
ऐन र नियममा नभए पनि 120 मिटरसम्मको पुल निर्माण गर्ने र मर्मत गर्ने काम सम्बन्धित स्थानीय तहलाई छुट्याइएको छ। त्यस्तै 280 देखि 350 मिटरसम्मको जिम्मेवारी प्रदेश सरकारलाई भनिएको छ। तर यो विषयले रणनीतिक रूपमै कानुनी मान्यता भने पाएको छैन। यसलाई कानुनी ढाँचामा ल्याउन मस्यौदा बनिसकेको र अन्तिम अवस्थामा रहेको स्थानीय पूर्वाधार विभागको भनाइ छ।
280 मिटर 350 मिटर भन्ने छ, त्योसम्मको प्रदेश सरकारले गर्ने निर्माण गर्ने अनि आफूले निर्माण गरेपछि सामान्यतया प्रदेश सरकार र सङ्घ सरकार चाहिँ आफूले निर्माण गरेपछि अहिलेसम्मको स्थितिमा मर्मत सम्भार पनि तिनै तिनै सरकारको छ। यो काम गरेको तरिका हो होइन, नीतिगत रूपमा यो निर्णय भइसकेको छैन। हामीले नीति पनि तयार गर्दैछौँ। झोलुङ्गे पुल राष्ट्रिय रणनीति अब 2080 देखि हामीले ड्राफ्ट गरेका छौँ, सायद 81मा अब हामी फाइनल गर्छौँ।
झोलुङ्गे पुलको आयु 100 वर्ष मानिन्छ। विभागका अनुसार देशका अधिकांश झोलुङ्गे पुलहरू 100 वर्षभन्दा पुराना छन्। यी पुल निर्माणका लागि प्रति मिटर 1,20,000 देखि 1,45,000 सम्म पर्छ। विभागका अधिकारीहरूका अनुसार अहिलेसम्म 1500 भन्दा लामो झोलुङ्गे पुल निर्माण भएका छन्, जसले के प्रश्न हुन्छ भने अरबौं लगानी गरेर बनाइएको झोलुङ्गे पुलहरू दुरअवस्थामा छन्। यो तथ्याङ्कले दुर्गम र सुगम बीचको सेतुमाथि सरकारको उदासीनताले विकट क्षेत्रका जनता घाँस, बाँस र कपासको सामान्य अधिकारबाट समेत वञ्चित बनिरहेका छन्।
मध्य पहाडी लोकमार्ग अन्तर्गत खुरकोट घुर्मी सडक खण्ड आज बिहानदेखि अवरुद्ध भएको छ। पहिरोले सिन्धुलीको गोलन्जोर गाउँपालिका 6 हैबर बेसी नजिकको अक्करे भिर, गोलन्जोर 1 कुडुले, फिक्कल गाउँपालिका 2 सुमनाम बेसी लगायत क्षेत्रमा सडक अवरुद्ध भएको हो। जिल्ला प्रहरी कार्यालयका अनुसार खुरकोटबाट पूर्वतर्फको सडक खण्ड अवरुद्ध हुँदा दर्जनौं सवारी साधन तथा यात्री अलपत्र परेका छन्। त्यस्तै गोलन्जोर 1 कुडुलेमा प्र 203001 ख 7144 नम्बरको टेलर पहिरोले पुरिएको छ। अवरुद्ध सडक खुलाउने प्रयास जारी छ। यातायात अवरुद्ध हुँदा पूर्वी पहाडी जिल्ला ओखलढुङ्गा, खोटाङ, सोलुखुम्बु, भोजपुर, उदयपुर लगायत काठमाडौँ आवत जावत गर्ने सवारी साधन बीच बाटोमै अलपत्र परेका छन्। यान्त्रिक कार्यालय मुलकोट र गोलन्जोर गाउँपालिकाको सहयोगमा एक्सकाभेटरले बुधबारदेखि नै पहिरो पन्छाउने काम भइरहेको प्रहरीले जनाएको छ। सोही मार्ग अन्तर्गत वडा नम्बर 6 को अक्करे भिरमा समेत लेदो माटो खसेर सडक अवरुद्ध बनेको छ।
मनसुन सक्रिय भएसँगै ठाउँ ठाउँमा बाढी पहिरो जाने क्रम सुरु भएको छ। मनसुन जन्य विपदले ठूलै वितण्डा मच्चाउने आकलन गरिएको यो वर्ष पहिलो झड्कामै ताप्लेजुङमा पहिरोमा पुरिएर 5 जनाले ज्यान गुमाएका छन्। सिन्धुपाल्चोक, म्याग्दी, बागलुङ र रसुवा अझै जोखिममा रहेको आंकलन गरिएको छ। तर सरकारले जीवधनको सुरक्षाका लागि खासै तयारी गर्न सकेको देखिँदैन।
मनसुन भित्रिएको 3 दिनपछि ताप्लेजुङमा वर्षासँगै आएको पहिरोमा पुरिएर एकै परिवारका 5 जनाले ज्यान गुमाए। ताप्लेजुङको फक्ताङलुङ गाउँपालिकाका बस्तीहरू अहिले पनि पहिरोको त्रासमा रात बिताइरहेका छन्। जेठ 31 गते राति ताप्लेजुङमा जुन घटना भयो त्यस्तो जोखिममा देशका एक दर्जन भन्दा धेरै जिल्ला छन्। मौसम पूर्वानुमान महाशाखाले पहिरोको उच्च जोखिम सिन्धुपाल्चोक, म्याग्दी, बागलुङ र रसुवा जिल्ला भएको भन्दै सतर्कता अपनाउन सूचना नै जारी गरेको छ। कोशी र मध्य प्रदेशका अधिकांश जिल्लाहरू बाढीको उच्च जोखिममा रहेको आकलन गरिएको छ। मौसम पूर्वानुमान महाशाखाले 3 दिनको पूर्वानुमान सार्वजनिक गर्दै विभिन्न माध्यमबाट सूचना प्रवाह गर्ने जनाएको छ। त्यसबाहेक कृषि क्षेत्रको 7 दिनको पूर्वानुमान गर्नेछ, जसलाई आधार मानेर सजग रहन मौसमविदको सुझाव छ।
7 दिनको पूर्वानुमान र 3 दिनको पूर्वानुमानमा आधारित रहेर चाहिँ सबैजनाले जानकारी प्राप्त गर्नुभयो भने हामीहरूले चाहिँ फेसबुक, ट्विटर, हाम्रो वेबसाइट छ, डिएचएमको वेबसाइट अनि एमएफडीको वेबसाइट होइन, हामी इमेल पनि गर्छौँ। अब सरोकारवालाहरूलाई सबैलाई हामी इमेल पनि गर्छौँ क्या, त्यो स्पेसल बुलेटिन र विशेष बुलेटिन र विशेष अवस्थामा इमेल र इमेलबाट पनि हामी डाइरेक्ट उहाँहरूसँग कन्ट्याक्टमा हुन्छौँ।
मौसम पूर्वानुमान महाशाखाले सतर्कताका लागि अपील गरिरहँदा सरकारले भने पूर्व तयारीका लागि पुरै व्यवस्था गरेको छ। न स्रोत साधनको जोहो, न आवश्यक तालिम र बजेट नै विनियोजन गरिएको छ। विगतका घटनाहरूबाट सिक्दै तयारी भएको दावी गर्ने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले यसपटक समन्वय र सूचना आदान प्रदानलाई प्राथमिकता दिएको छ। विपदको घडीमा समन्वयको अभावले बढी क्षति हुने भएकाले समन्वयलाई मजबुत बनाउन मनसुनी पूर्व तयारी तथा प्रतिकार्य कमान्ड पोस्ट गठन गरेको प्राधिकरणको जवाफ छ। उद्धारका लागि 3 तहबीच समन्वय गर्ने प्राधिकरणको भनाइ छ।
विपदको निम्ति स्थानीय तह एकदमै महत्त्वपूर्ण हुन्छ। विशेष गरी राहत र उद्धारको कार्यमा त उहाँहरूको ठुलो नै भूमिका हुन्छ। तर एउटा हामी भर्खरै सङ्घीयताको यो सिकाइमा छौँ, जसको कारणले गर्दा अपेक्षित रूपमा स्थानीय तहहरूको क्षमता अभिवृद्धि भइसकेको छैन, जुन एउटा नेपालको विपद व्यवस्थापनको क्षेत्रमा एउटा महत्त्वपूर्ण चुनौती पनि हो। त्यस कारणले गर्दा उहाँहरूको क्षमता अभिवृद्धि गर्नको निम्ति सङ्घीय सरकार र प्रदेश सरकारले विशेष थप लगानी गर्न जरुरी छ र उहाँहरूलाई सँगसँगै सहकार्यको बाटोमा लिएर जानु।
सूचना र समन्वयलाई प्राथमिकतामा राखेको भनिए पनि संघ, प्रदेश र स्थानीय तहबीच यो विषयमा सामान्य छलफल पनि भएको छैन। यसका लागि आवश्यक बजेट समेत सरकारले दिएको छैन। बजेटको अभावमा उद्धार र पुनर्स्थापनाको काम पनि कठिन हुने स्वयं स्थानीय जनप्रतिनिधिहरूले बताउने गरेका छन्। मनसुनजन्य विपदबाट सबैभन्दा धेरै क्षति सूचनाको अभाव र उद्धारका लागि समयमा टोली पुग्न नसक्दा हुने गरेको छ। मनसुनजन्य विपदबाट देशभर 18,01,000 मानिस प्रभावित हुने अनुमान छ। यसलाई मध्यनजर गर्दै कम भन्दा कम क्षति हुने गरी तिनै तहका सरकारहरू पूर्व तयारीमा जुट्न आवश्यक छ।
राष्ट्रपति रामचन्द्र पौडेल स्विजरल्यान्ड र जर्मनीको साताव्यापी भ्रमण सकेर स्वदेश फिर्ता। आपसी हित र सहकार्यमा भ्रमण फलदायी हुने विश्वास।
कबाडी व्यवसायीमाथि प्रहरीले दमन गरेको भन्दै प्रतिनिधि सभा बैठकमा सांसदहरूको विरोध। बजेटमाथि उठेका प्रश्नहरूको मन्त्रीहरूले जवाफ दिँदै।
दूधको भुक्तानी नपाएपछि किसानहरू आन्दोलित। प्रदर्शनका क्रममा 34 जना पक्राउ। सत्तापक्षीय सांसदहरूबाटै सरकारको ध्यानाकर्षण।
गृहमन्त्री लामिछाने एक दिवसीय योग विज्ञान शिविरमा सहभागी। नागरिकका पक्षमा इमान्दारिताका साथ काम गर्न प्रहरीलाई निर्देशन।
र युरोकप फुटबलमा पोर्चुगलको विजयी सुरुवात। आज क्रोएसिया र अल्बानिया, जर्मनी र हंगेरी तथा स्कटल्यान्ड र स्विजरल्यान्ड भिड्दै।